मेरो नाम ओम कुमार
हजुर।
लामा हो। यो क्षेत्र चाहिँ नि बल्खु सुकुम्बासी जागरण बस्ती भन्छन्, पछि राखेको चाहिँ जागरण बस्ती, नत्र सुकुम्बासी नै भन्छन्।
हजुर।
पहिला सुकुम्बासी नै हो र यहाँ अहिले जागरण बस्ती भनेर चाहिँ चलाएको छ नाम। यो बस्ती तपाईँको 62 सालदेखि नै बसिआएको,
थालेको 62 सालदेखि बस्दै आउनुभएको छ।
बस्दै आएको 21 वर्ष झन्डै झन्डै पुग्नु लागिसक्यो।
अब।
र यसमा चाहिँ आपतकालीन चाहिँ गराउनु लाग्नुभयो यहाँ चाहिँ भनौँ न हाम्रो नेपाल सरकारले, जुन चाहिँ अब बालेन सरकार बन्यो, आपतकालीन बनाउनु लाग्यो। यहाँ चाहिँ हामी चाहिँ कमसेकम पनि केही नभए पनि दसौँ हजार व्यक्ति होला, 550 धुरी छौँ। आपतकालीन बनाउनु लाग्नुभयो र उहाँहरूले चाहिँ हाम्रो चाहिँ केही छानबिन नगरिकनै आपतकालीनमा पार्नु लाग्नुभयो। र हाम्रो अब चाहिँ बालबच्चाहरू यहाँ गरिब जनताहरू बसोबास कहाँ गर्ने, रोडको बिचमा गर्ने हो कि घरैमा चाहिँ गर्नु पाउने हो? यो छानबिन नगरिकन चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ आपतकालीनमा चाहिँ आपतकालीन हाम्रो लागि त आपतकालीन पर्यो र उहाँहरूलाई त केही पनि छैन। बल प्रयोग गर्छन् प्रहरी प्रशासन, अब सशस्त्र बल प्रयोग गरेर पनि हामीलाई लखट्ने विचार गर्नुभएको छ। र हामी अब विदेशी हो या नेपाली हो, यो देशको नेपाली भए हाम्रो नेपालीमै चाहिँ नेपालमै हाम्रो घरबास हुनु पर्यो र विदेशी हो भनेदेखि कहाँको विदेशी हो त्यहीँ पठाइदिनु पर्यो हामीलाई, त्यति मात्रै म भन्छु। र योदेखि मेरो अरू कुरो केही पनि छैन। आपतकालीन चाहिँ भएकै छ हाम्रो चाहिँ यो बस्तीमा। र टार्गेट ठुलो कुरो थापथलीलाई चाहिँ टार्गेट धेर गरिरहेको छ। पोहोर परारदेखि 2 वर्ष भइसक्यो। र पहिला चाहिँ बाबुरामको पालमा पनि टार्गेट थापथलीलाई नै भएको, अहिले पनि चाहिँ थापथलीलाई नै भइरहेछ। थापथलीपछि 2 नम्बरमा यो आएको छ, थापथलीमा 1 नम्बरमा परेर हाम्रो चाहिँ नि कुनै चाहिँ अस्तित्व छैन अब यहाँ चाहिँ हामी बस्ने। र अब बुढापाका छन्, बालबच्चाहरू छन्, लगेर कहाँ राख्ने, खाने के, कमाइ कहाँ, कमाइ छैन यो ठाउँमा, हाम्रो चाहिँ कमाइ केही छैन र कहाँ गएर बस्ने र कहाँ लगेर राख्ने हो सरकारले? नराख्ने यतिकै गर्ने हो कि त्यतिकै चाहिँ पाखाइमा चाहिँ फ्याँक्ने हो कि? त्योभन्दा बरु चाहिँ गोली ठोकेर चाहिँ मारे पनि जनतालाई मार्नु छ भनेदेखि बरु गोली ठोकेर मार्नलाई नै हामी तत्पर चाहिँ छाती थापिदिन्छौँ र अरू विकल्प केही पनि छैन। हामी नेपाली हौँ, नेपाली होइन भनेर भन्नुहुन्छ उहाँहरूले भनेदेखि विदेशमै हामीलाई चाहिँ कहाँ हो हाम्रो देश, त्यस ठाउँमा पठाइदिनु भयो भने हामी खुसी साथ जान सक्छौँ। तिमीहरूको देश यहाँ होइन भनेर भन्नुहोस्, त्यति हो हाम्रो, यतिमै चाहिँ म टुङ्ग्याइदिन्छु।